जय नेपाल फ्रेन्ड्स। वासलात पढाउँदै थिएँ, रेकर्डिङ गर्दाखेरि चाहिँ रेकर्डको प्रब्लम भएर क्लास सकिसकेको छ, रेकर्ड नै भएको छैन। जाबो एउटा टपिक बनाउनलाई एक घन्टा लागिसक्यो। अब अर्कोचोटि फेरि बुझाउन जाँदैछु। It's very tough, कति मेहनत छ यसमा। पढाउनका लागि पहिले तयारी गर्नु पर्यो, तयारी भइसकेपछि फेरि पढाउन आउँछु मजाले जोरदार, फेरि एक्लै हुन्छु, बोर हुन्छ, एक्लै बौला जस्तो बोलिरहेको हुन्छु र उतातिर केही न केही प्रब्लम हुन्छ, घरि एपमा प्रब्लम आउँछ, घरि रेकर्डिङमा प्रब्लम आउँछ। खैर जर्नी यस्तै हुन्छ हैन, काम यस्तै हुन्छ, कामको प्रकृति नै यस्तो हो। खैर आज हामी वासलातको बारेमा पढ्दैछौँ। वासलात भनेको के हो र वासलातको फर्मेट बनाउँदाखेरि चाहिँ एकदमै यादै नहुने किसिमको प्रब्लमहरू फेस गरिरहेको हुन्छ विद्यार्थीहरूले। सो प्रब्लमलाई मैले सल्भ गर्नका लागि चाहिँ मैले फर्मुला बनाइदिएको छु, चट्ट दामी फर्मुला बनाइदिएको छु। फर्मुला वाइज हामी सिक्नेछौँ। सो वासलात भनेको के हो? वासलात भनेको चाहिँ के हो भन्दा कुनै पनि व्यावसायिक सङ्गठनले चाहिँ वासलात भनेको कुनै पनि व्यावसायिक सङ्गठनले चाहिँ एक आर्थिक वर्षभित्र चाहिँ कुनै निश्चित समय बिन्दुको, आर्थिक वर्षभित्र भन्दा पनि निश्चित समय बिन्दुको, यो याद गर्ने विषय चाहिँ के हो भन्दा निश्चित समय बिन्दुको सम्पत्ति, दायित्व र पुँजीको अवस्था दर्शाउने तीनवटा चिज हैन, एसेट, क्यापिटल र लायबिलिटिज बीचको अवस्था दर्शाउन चाहिँ तयार पारिने वित्तीय विवरणको शीर्षक नै के हो त? वासलात हो। हामी भन्छौँ नि asset equal to capital plus liabilities भनेर भन्छौँ नि। सो एसेट, क्यापिटल र लायबिलिटिजहरूको अवस्था दर्शाउन तयार पारिएको वित्तीय विवरणको शीर्षक नै के अरे? वित्तीय विवरणको शीर्षक नै के हो त? वासलात हो। ठिक छ। अब अर्को पोइन्टमा, अर्को बुँदामा हामी के लेख्छौँ, के लेख्न सक्छौँ भन्दा यसले संस्थाको वित्तीय हैसियत देखाउने भएको हुनाले यसलाई हामी फाइनेन्सियल हेल्थ पोजिसन इन्डिकेटर भन्छौँ। ठिक छ। फाइनेन्सियल हेल्थ पोजिसन इन्डिकेटर यसलाई किन भनिन्छ भन्दा यसले वित्तीय हैसियत देखाउँछ कि कस्तो अवस्था छ भन्ने देखाउँछ। कसको एसेटको अवस्था कस्तो छ कम्पनीमा, हैन, लायबिलिटिजको अवस्था कस्तो छ, क्यापिटलको अवस्था कस्तो छ। अब एसेटको अवस्था हेर्दाखेरि चाहिँ एसेटमा लायबिलिटिजको अवस्था धेरै छ, क्यापिटलको अवस्था थोरै छ भने कम्पनी धरापमा छ, हैन, अथवा लायबिलिटिज एकदमै कम छ, क्यापिटल हामीसँग धेरै छ, दुइटै मिलाएर एसेट मेन्टेन गरेको छ भने लायबिलिटिजमा चाहिँ रेट अफ रिटर्न कतिको आइराखेको छ, हैन, कति हामी दिइरहेछौँ, बाहिरबाट लायबिलिटिज लिएको भए रेट अफ रिटर्न त्यसले अझै दिने थियो कि, कम हुँदा कस्तो बेफाइदा, कस्तो असर पर्छ, बढी हुँदा कस्तो असर पर्छ भनेर हामी सबै इभ्यालुएसन गर्नलाई हामी के बनाउँछौँ त? वासलात बनाउँछौँ। वासलातले नै हामीलाई एसेटको अवस्था, लायबिलिटिजको अवस्था र क्यापिटलको अवस्था दिन्छ। त्यसैले हामी के भन्छौँ यसलाई? यसले संस्थाको वित्तीय हैसियत देखाउने भएको हुनाले यसलाई फाइनेन्सियल हेल्थ पोजिसन इन्डिकेटर भन्छौँ। प्रिभियस इयरको वासलातसँग अहिलेको वासलात दाँच्दा कस्तो अवस्थामा छौँ भन्ने कुरा हामी पनि यहाँबाट गर्न सक्छौँ, अथवा अर्को कम्पनीसँग दाँच्दा अथवा बजारको अवस्था दाँच्दा पनि हामी फाइनेन्सियल हेल्थ पोजिसन इन्डिकेटरको बारेमा थाहा पाउन सक्छौँ वर्तमान के भन्छ ब्यालेन्स सिटबाट। अब यसलाई चाहिँ इक्वेसनको फर्ममा मैले यसलाई देखाएको छु। इक्वेसनमा यो एउटा अकाउन्टिङ इक्वेसनको रूपमा चाहिँ asset equal to capital plus liabilities हुनुपर्दछ भन्ने मान्यतामा आधारित रहेको छ। अब यसमा अर्कोमा चाहिँ सामान्य सङ्गठनले 2063 को फर्मेट अनुसार चाहिँ नेपालमा कर तिर्नलाई चाहिँ यो ब्यालेन्स सिटको चाहिँ फर्मेट बनाइदिएको छ गभर्मेन्टले। हाम्रो कुन एक्टले त? कम्पनी एक्टले। तर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कम्पनी एक्ट भन्दा पनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 बमोजिम, सरी के भन्छ, नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिकाको निर्देशन नम्बर बमोजिम, निर्देश नम्बर 4 बमोजिम चाहिँ बनाउनु पर्छ भन्ने प्रावधान रहेको छ। सो यसमा हामीले चारवटा चिज लेख्ने, एउटा माथि टक्क परिभाषा लेख्ने, अर्को चाहिँ फाइनेन्सियल हेल्थ पोजिसन इन्डिकेटर हुन्छ भनेर लेख्ने, अर्को चाहिँ asset equal to capital plus liabilities हुन्छ भनेर लेख्ने, र अर्को चाहिँ सामान्य सङ्गठनले कम्पनी एक्टको प्रावधान अनुसार तयार पार्दछ भने नेपाल राष्ट्र ब्याङ्कले गरेको एकीकृत निर्देशिकाको निर्देशन बमोजिम चाहिँ सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूले बिएफआइएसहरूले चाहिँ निर्माण गर्ने भन्ने कुरा हामी लेख्न सक्छौँ। अब आयो फर्मेटको कुरा। फर्मेट सबैभन्दा गाह्रो मान्ने, यादै नहुने भन्ने कुरा चाहिँ हुन्छ। यसमा चाहिँ हामी फर्मुलाबाट चाहिँ हामी याद गर्न सक्छौँ। फर्मुला चाहिँ कसरी बनाउने भन्दा सिडिपिडी ओली भनेर चाहिँ मैले चाहिँ आफ्नो गुरुबाट सिकेको छु। सिडिपिडी ओली भनेर चाहिँ हामी लेख्न सक्छौँ। सिडिपिडी ओली र सिप यति चाहिँ अहिले सम्झिनुहोस्। हेर्नुहोस्, सिडिपिडीबाट चाहिँ एसेटमा हामी के लेख्न सक्छौँ, के लेख्छौँ?
Cash and cash equivalent C for, D for चाहिँ ड्यु फ्रम नेपाल राष्ट्र ब्याङ्क, फेरि P for placement with bank and financial institutions र डी फर चाहिँ डेरिभेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट। देख्नुभयो, सिडिपिडीबाट चाहिँ हामी यति लेख्न सक्छौँ। त्यस्तै ओलीबाट चाहिँ ओ ट्रिपल एल त्यसपछि I double L plus I होइन, सरी ओलीबाट चाहिँ हामी अदर ट्रेडिङ एसेट्स, अर्को चाहिँ loan and advance to BFIs, loan and advance to customer र इन्भेस्टमेन्ट सेक्युरिटिज भनेर चाहिँ ओलीबाट हामीले लेख्न सक्यौँ। यसलाई रट दिने हो, यसलाई बुझाउँदा अझ टाइम धेरै जान्छ, मैले धेरै समय लेखेर गइसकेँ, मेरो धेरै समय लागिसकेको छ, म धेरै समय दिन्न तपाईँहरूलाई। यति समयमा चाहिँ तपाईँ बुझ्नुहोस् है। यो बुझ्ने कुरा भन्दा पनि यसमा टक्क फर्मुला अनुसार राख्नु होला, टक्क फर्मुला रट्नु होला, ड्याङ्का ड्याङ दिनु होला। हेर्नुहोस्, अब सी फर सीबाट चाहिँ करेन्ट ट्याक्स एसेट्स, त्यसपछि I for investment securities, for I for फेरि अर्को इन्भेस्टमेन्ट इन एसोसिएट, फेरि अर्को I for चाहिँ इन्भेस्टमेन्ट इन प्रोपर्टी। यहाँ तिनवटा एसएपी भनेर स्याप भनेर चाहिँ तपाईँ याद गर्न सक्नुहुन्छ। सब्सिडियरीमा इन्भेस्टमेन्ट, त्यसपछि फेरि एसोसिएटमा इन्भेस्टमेन्ट र प्रोपर्टिजमा इन्भेस्टमेन्ट, फेरि अर्को पी फोर चाहिँ प्रोपर्टी एन्ड इक्विपमेन्ट। अब आउँछ गडको पालो। गड भनेको स्पेलिङ चाहिँ यहाँ जिडिओ भनेर सम्झिनु होला, जिडिओ गड भनेर सम्झिनु होला। जिडिओमा चाहिँ G for goodwill and intangible assets, D for deferred tax assets and O for चाहिँ अदर एसेट्स भनेर सम्झिन सक्नुहुन्छ। अब आयो पालो लाइबिलिटिजको। लाइबिलिटिजमा चाहिँ D for B CP dots भनेर सम्झिनु होला, D for B CP dots, ठिक छ। डी फोर बी सिपी डट्समा चाहिँ हामी के लेख्छौँ, कसरी लेख्छौँ हेर्नुहोस्। डीबाट चाहिँ due to bank and financial institutions, अघि ड्यु फ्रम थियो, अहिले चाहिँ to, due to bank and financial institutions, D for due to Nepal Rastra Bank, फेरि अर्को D for derivative financial instrument, फेरि D for deposit from customers र फेरि बी फर बोरोइङ। अब आयो सिपी, सिपी डट्स भनेर सिपीबाट चाहिँ एउटा सीबाट चाहिँ पहिले करेन्ट ट्याक्स एसेट्स र पीबाट प्रोपर्टिज लेख्ने भने स्यापबाट चाहिँ के लेख्ने भन्दा स्यापबाट सरी सिपी डट्सबाट चाहिँ deferred tax liabilities over other liabilities, D for debt securities issued र एस फोर चाहिँ सबोर्डिनेटेड लाइबिलिटिज सरी। अब लास्टमा इक्विटीमा चाहिँ share capital, share premium, retain earning र रिजर्भ। यो त के रोट्नु, यो त सबैलाई यादै हुन्छ, ठिक छ। यति हो अहिलेको लागि चाहिँ यति। तपाईँहरू चाहिँ फर्मुला बनाउनु होला, फर्मुलालाई दुई चारचोटि लेख्नु होला, त्यसपछि फर्मुलामा लेखिसकेपछि चाहिँ फर्मुला अनुसारको चाहिँ इलिमेन्टहरू राख्दै जानु होला। चार पाँचचोटि लेख्नुभयो भने चाहिँ तपाईँ याद गर्न सक्नुहुन्छ। बाँकीको लागि चाहिँ जय नेपाल, आफ्नो ख्याल राख्नु होला। जाडो चाहिँ एकदमै निकै बढिरहेको छ, एकदम भयङ्कर जाडो छ हाम्रो यतातिर, ख्याल राख्नु होला, तर पढाइ चाहिँ नछोड्नु होला है त। फेरि पनि भने मैले, मनको कुरा नसुन्नु होला, मनलाई साइडमा राख्नु होला, आफूलाई एकातिर राख्नु होला अनि फुल फोकस है त। जय नेपाल।